जिबी राई कहिले पक्राउ पर्छन्? प्रश्न उठ्या उठै छ। जिबी राईको विषयमा केही छैन गृहमन्त्रीज्यू।
तपाईँ नेपालमा कहीँ पनि जानुहोस् त, तपाईँले घुस नखुवाइकन कुनै फाइल कुनै काम भएको कुनै एउटा मन्त्रालय मलाई देखाइदिनुहोस्।
हजुर।
तपाईँ मालपोत कार्यालयमा जानुहुन्छ कि स्वास्थ्य विभागमा जानुहुन्छ कि स्वास्थ्य मन्त्रालयमा जानुहुन्छ कि अस्पताल दर्ता गर्न जानुहुन्छ कि अस्पताल रिन्यू गर्न जानुहुन्छ कि उद्योग दर्ता गर्न जानुहुन्छ कि एउटा कम्पनी दर्ता गर्न जानुहुन्छ कि कहाँ जाँदाखेरि तपाईँले पैसा नखुवाइकन काम भएको नेपालभित्रको यो राज्यको एउटा संस्था मलाई देखाउनुहोस्, म हेर्न चाहन्छु।
उहाँको प्रवचन सुन्न आएको होइन नि त, केही कुरा बनाऊ भनेर आएको हो। तर यस्तो यो के भन्छ अकर्मण्यता भन्ने कि जोक लिइदिने भन्ने कि उहाँहरूको जे पनि कुरा एकदम सतही होइन। म मिलेनियल हो, मिलेनियलसँग डिल गर्न नसक्ने मान्छेहरूले जेनजीसँग के डिल गर्छ? अहिले जेन अल्फा आइसक्यो, उहाँहरूलाई यो कुरा त थाहा पनि छैन होला। शब्द एउटा छिराइदियो पुग्यो। उहाँहरूको अहिलेको यो प्रतिक्रिया, स्पेसली यो शिक्षा क्षेत्रलाई जुन अपहेलना गर्नुभएको छ यो नीति तथा कार्यक्रम मार्फत, यो चाहिँ एकदम it's disrespectful, अपमानजनक छ।
नीति तथा कार्यक्रममा कर्णालीका गौरवका योजनाहरूलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ कहीँ पनि देखिएन। त्यो विषयमा हामीले आज प्रधानमन्त्रीलाई प्रश्न गरेका थियौँ, तर प्रधानमन्त्रीले त्यसको उत्तर चाहिँ के दिनुभयो भने मार्सी चामल मैले पनि खाएको छु भन्ने प्रश्नको उत्तर दिनुभयो। अनि अर्को प्रश्न के छ भने नीति तथा कार्यक्रम भनेको अब आउने बजेटको एउटा सङ्केत हो, तर अहिले त्यो हेर्दाखेरि त्यो खास केही पनि देखिँदैन। फेरि यो देशमा अहिले पनि तपाईँहरू पनि ढुक्क भयो हुन्छ, जबसम्म विदेशमा रहेका नेपालीले पैसा पठाइरहन्छन् तबसम्म यो देश चल्ने हो। या कसैले घमण्ड नगरे हुन्छ, देशको अर्थव्यवस्था गएर हेरे हुन्छ। आज हामी 14 खरबभन्दा बढी व्यापार घाटा छ यो देशमा, तर त्यही 14 खरब बराबर पैसा चाहिँ रेमिटबाट हामीले आएका कारणले देश बाँचे हो। आज भुटान जस्तो देशमा हामी 1 अर्बको व्यापार घाटा छ, इथियोपिया देश जस्तो देशमा हामी 48 करोड व्यापार घाटामा छौँ। देशको इकोनोमी पुरै डामाडोल छ। देश किन बाँचेको छ भने विदेशमा रहेका नेपालीले जबसम्म पैसा पठाउँछन् तबसम्म यो मुलुक बाँच्ने हो। त्यो अहिले कुनै नयाँ आउला, हिजो नयाँ आयो भोलि नयाँ आउने, यो केही छाँटकाँट देखिँदैन। एज it is आउने हो, यो कर्मकाण्डी हुने हो, यसमा अरू केही नयाँ छैन।
बाल मन्दिरको जग्गा खानेहरूलाई कारवाही कहिले हुन्छ भनेर सोद्धा पनि प्रधानमन्त्रीबाट केही जवाफ आएन भनेपछि नेपाली जनताले के आशा गर्ने? उहाँले प्रश्नलाई राम्रोसँग सुन्नु भएन, प्रश्न हामीले गर्दाखेरि उहाँ होसमा हुनु भएन जस्तो लाग्यो के जवाफ सुन्दाखेरि, नत्र त त्यस्तो जवाफ आउँछ र
होसमै हुनुहुन्थेन। फेरि प्रधानमन्त्रीलाई होसमै छैनन् भनेर आरोप लाउने भन्लान्,
होइन? त्यो त अब साँचो कुरा हो नि।
बेहोसीमै हुनुहुन्थ्यो।
के हो अब उहाँले हामीलाई त त्यस्तो लाग्यो, नत्र त जवाफ त त्यस्तो नआउनु पर्ने होइन। प्रश्न त सोधेर सुनेर पो जवाफ दिने।
तपाईँले जब
प्रधानमन्त्री जस्तो पदमा बस्नुहुनेले जे पाए त्यो बोल्न मिल्दैन नि, होइन? प्रश्न के गर्नुभयो कुन सांसदले, नभए चाहिँ त्यो सम्बोधनै नगर्ने, आफूलाई त्यो सम्झना छैन भने सम्बोधनै नगरे भइहाल्थ्यो नि। होइन भने हामीले जे प्रश्न सोध्यौँ त्यस अनुसारको जवाफ आउनु पर्यो।
गृहमन्त्रीज्यू, यो जिबी राई कहिले पक्राउ पर्छन्? प्रश्न उठ्या उठै छ। जिबी राईको विषयमा केही छैन गृहमन्त्रीज्यू।
माया राई त पक्राउनु भयो, जिबी राई चाहिँ कहिले पक्रिन्छ भन्ने कुरा छ कि।
उहाँले जवाब
दर्शकवृन्द, गृहमन्त्री एकदम नबोलिकन जानुभएको छ पत्रकारको प्रश्न।
भनिदिनुहोस् त, कहिले पक्राउ पर्नुहुन्छ? अहिले तत्काल केही छैन। रीता सिंह वैद्यको बारेमा के छ?
तपाईँ नेपालमा कहीँ पनि जानुहोस् त, तपाईँले घुस नखुवाइकन कुनै फाइल कुनै काम भएको कुनै एउटा मन्त्रालय मलाई देखाइदिनुहोस्।
हजुर।
तपाईँ मालपोत कार्यालयमा जानुहुन्छ कि स्वास्थ्य विभागमा जानुहुन्छ कि स्वास्थ्य मन्त्रालयमा जानुहुन्छ कि अस्पताल दर्ता गर्न जानुहुन्छ कि अस्पताल रिन्यू गर्न जानुहुन्छ कि उद्योग दर्ता गर्न जानुहुन्छ कि एउटा कम्पनी दर्ता गर्न जानुहुन्छ कि कहाँ जाँदाखेरि तपाईँले पैसा नखुवाइकन काम भएको नेपालभित्रको यो राज्यको एउटा संस्था मलाई देखाउनुहोस्, म हेर्न चाहन्छु। त्यस कारणले व्यतिथि सबभन्दा पहिला होइन, चरम व्यतिथि पहिला 2% लिडरहरूमा भयो।
चरम व्यथिति छ होइन यो सरकार चाहिँ? हजुर।
हेर्नुहोस्, 98% मान्छेहरू कति सिट हुनुहुन्छ भित्र सारा सांसद चिन्तित हुनुहुन्छ बिचरा, केही जनताको निम्ति केही गर्न सकियोस् भन्नेमा हुनुहुन्छ। त्यो त आज ज्वलन्त उदाहरण तपाईँहरूले देख्नुभयो, यो भिडियोमा टिभीमा सबैमा रेकर्ड छ, हेर्न सक्नुहुन्छ, सदनमा रेकर्डेड चिज हो। तर 2% मुठीभर मान्छेहरू जो राज्य सत्ताको रियल सञ्चालकहरू छन् ती गैर जिम्मेवार भएको कारणले गर्दाखेरि यो दुर्भाग्य भयो नेपाली जनताका निम्ति। त्यसलाई करेक्सन गर्नुपर्छ हामीले, सडकबाट, सदनबाट, सबै ठाउँबाट, मिडियाबाट, तपाईँहरू जस्ता पत्रकार साथीहरूबाट सबैले हामीले बुलन्द आवाज उठाएर यसलाई चाहिँ घेराबन्दी गरेर यो व्यतिथिको अन्त्य गर्नुपर्छ।
जस्तो अब यो नयाँ सरकार बन्ने भन्ने सम्भावनालाई कसरी लिनु भएको छ तपाईँले?
सरकार त आउँछ जान्छ, केही छैन, त्यो अब बन्ला होइन।
अर्का थरी एका थरी राजावादीले पनि भनेको छ नि हाम्रो सरकार आउँछ, विपक्षीले भनेको छ अब काङ्ग्रेससँग मिलेर सरकार बनाउने हो भन्ने खालको त्यो खालको ट्विस्ट आइरहेछ।
लोकतन्त्रमा बोल्न पाइन्छ। लोकतन्त्रको ब्युटिनेसै के हो भने बोल्न पाइन्छ, सबैले बोल्न पाइन्छ।
हजुर,
अब यो सरकारको अहिलेको यस्तो छ, सरकारको पर्फर्मेन्स चाहिँ राम्रो छैन, सरकारको पर्फर्मेन्स राम्रो भएको छैन।
सन्तुष्ट हुनुहुन्न तपाईँ?
म सन्तुष्ट, पर्सनली म सन्तुष्ट छैन, धेरै काम गर्न सकिन्थ्यो। अब नेकपा एमाले र काङ्ग्रेसको गभर्मेन्ट बन्दा समेत अब जनताका पक्षमा राम्रो काम गर्न सकिँदैनन्, आधारभूत जनताका आवश्यकताहरूलाई पुरा गर्न सकिँदैनन् भने अब यस्तो सरकारको औचित्य के? प्रश्न त सुरु भयो नि, प्रश्न सुरु भइसक्यो। त्यस कारणले अब नेताहरू सिरियस हुनु पऱ्यो क्या मेन कुरा।
तर प्रसङ्ग के थियो भने अगाडिको सरकार प्रचण्ड नेतृत्वको सरकार काङ्ग्रेस नै सरकारमा सम्मिलित हुँदा समेत तपाईँ फायर खोल्ने मान्छे हो, सरकारले जनपक्षीय काम गर्न सकेन भनेर। तर यो पटक लामो समय मौन बस्नु भयो तपाईँ।
होइन, यस्तो हनिमुन मनाउने दिन पनि हुन्छ, 100 दिन त चुप लाग्नै पऱ्यो।
हजुर।
त्यस पछाडि अब यसो विचार गरेर हेर्दै गर्दाखेरि अलिक प्रमाणहरू पनि भेट्नु पऱ्यो। यसले राम्रो काम गर्न सकेन, राम्रो काम गर्नुपर्छ, जनताले अपेक्षा राखेको छ, दुई तिहाईको सरकार छ लगभग, अनि अब यत्रो ठुल्ठुलो पार्टीहरूबाट पनि राम्रो काम नभएपछि कहाँबाट गर्ने त अब, होइन? उपाय त छैन। त्यस कारणले यसैलाई करेक्सन गर्नुपर्छ भन्ने चाहिँ अहिले म
अब राजतन्त्र फर्किन्छ, राजावादीहरूले 15 गतेदेखि आन्दोलनको आँधी बेरी ल्याउँछन् भन्ने किस्सालाई कसरी लिनु भएको?
संसारमा सबै कुरा सम्भव छ, म असम्भव केही छ भन्दिनँ।
हजुर,
अब राजतन्त्र नेपाली जनताले फर्काउन चाहे फर्किन्छ, नफर्काउन चाहे फर्किँदैन, त्यो जनताको कुरा हो, हाम्रो कुरा होइन।
यसमा तपाईँको विचारधारा के?
अहिले यस्तो छ, अब हेर्नुहोस्, यो होइन, यो म मेरो विचार र मेरो पार्टीको विचार एउटै हो।
राजा चाहिन्छ या चाहिँदैन भन्ने के हो तपाईँहरूको?
जनताले चाहन्छन् भन्यो भने हुन्छ, अब चाहन्नन् भने हुन्न।
हजुर।
सबैलाई थाहा छ कि नेपालको प्रधानमन्त्री अहिले बहालवाला प्रधानमन्त्रीको प्रश्न गर्ने तरिका के छ, उहाँले प्रश्न कस्तो किसिमले गर्नुहुन्छ भन्ने कुरा सबै थाहा छ। त्यो भावनाले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, अरू केही पनि छैन खास।
अनि जेठ 15 गते, जेठ 15 त कहिले पनि आउँदैन भनेर भन्नु।
अब त्यसो भनेपछि त उहाँले क्यालेन्डरबाट जेठ 15 भन्ने डेटलाई नै हटाइदियो भइगयो त। उहाँले कहिल्यै आउँदैन भन्नुभयो भने
होइन होइन, त्यो उहाँले सङ्केत गर्नुभएको राजा
त्यो विरोधका आवाजहरू उठिरहन्छन्। नेपालको संविधानको धारा 270 ले स्पष्ट भन्छ, कुनै पनि पार्टीले दल खोल्न पाउने पूर्ण अधिकार छ, दल खोलिसकेपछि आफ्ना विचार राख्न पाउने पूर्ण अधिकार छ। त्यो विचार राखिसके पछाडि त्यो विचारलाई बन्देज गर्ने किसिमका कानुनहरू ऐनहरू बनाउन पाइँदैन। यदि त्यस्ता ऐन र कानुन बनाइयो भने त्यो अमान्य हुन्छ भनेर नेपालको संविधानको धारा 270 ले स्पष्ट भनेको छ। र आज त्यो कुरा नै मैले प्रधानमन्त्रीसँग जवाफ मागेको थिएँ, तर त्यो जवाफ चित्त बुझ्दो आएन। हस्, धन्यवाद।
होइन। थोरै अर्को एउटा प्रश्न, प्रधानमन्त्रीले प्रतिपक्षी दलहरूलाई, खास गरेर राजावादी आन्दोलनमा को समर्थन गरिरहेका दलहरूलाई चाहिँ उहाँले चेतावनी पनि दिनुभएको छ क्या, संविधानभन्दा बाहिर गएर हुने गतिविधि चाहिँ स्वीकार्य हुन्नन् भनेर
मान्यज्यू, एउटा प्रश्न,
हामी त संविधानभन्दै बाहिर गएका छैनौँ त।
चेतावनी दिनुभएको छ।
नेपालको संविधान धारा 270 प्रयोग गरिरहेछौँ, नेपालको संविधानको धारा 274 प्रयोग गरिरहेछौँ। अब हामी संविधानभन्दा बाहिर हो त? त्यही भएर त हामीले प्रश्न उठायौँ, प्रधानमन्त्री नै संविधानभन्दा बाहिर गएको हो कि होइन भने नेपालको संविधानको धारा 270 के का लागि लेखियो त? अनि आज पनि कुनै पनि नागरिकले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउँदैन? यो देशमा पाउँछ।
मान्यज्यू, जस्तो नीति तथा कार्यक्रमलाई आधार बनाएर आगामी बजेट ल्याइन्छ, अब यो नीति तथा कार्यक्रममा त सहभागी भइहाल्नुभयो, कस्तो बजेट आउला अलिकति भनिदिनुहोस् न।
हजुर।
यसैमा थप्ने मान्छे, यसैमा थपिहाल्छु।
अब बजेट चाहिँ
यो नीति तथा कार्यक्रम छ नि, लगभग बजेट आउने हो। यहाँले केही समय अगाडि चाहिँ
साइडमा बस्नु।
अर्थ समितिको बैठकमा चाहिँ बजेट समानुपातिक ढङ्गले वितरण भएन भने चाहिँ हिजो अस्ति जुन घटना घट्यो त्यो घटना फेरि संसदमा दोहोरिन सक्छ भन्नुभएको थियो। यो नीति तथा कार्यक्रम अनुसारै बजेट आउँछ, बजेट समानुपातिक ढङ्गले वितरण हुन थालेको छ के छ?
त्यस्तो अवस्था देखिँदैन। त्यही भएर आज प्रधानमन्त्रीसँग जुन स्पष्टीकरण लिने हाम्रो जुन संवैधानिक व्यवस्था छ, जुन हाम्रो संसदको नियमावली 2069 ले जुन व्यवस्था गरिएको छ, त्यही व्यवस्था अन्तर्गत चाहिँ आज हामीले प्रधानमन्त्रीसँग यसको प्रश्नको जवाफ माग्यौँ, स्पष्टीकरण सोध्यौँ। कर्णाली के साँच्चै नेपालमा पर्दैन र? किनकि नीति तथा कार्यक्रममा कर्णालीका गौरवका योजनाहरूलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ कहीँ पनि देखिएन। त्यो विषयमा हामीले आज प्रधानमन्त्रीलाई प्रश्न गरेका थियौँ, तर प्रधानमन्त्रीले त्यसको उत्तर चाहिँ के दिनुभयो भने मार्सी चामल मैले पनि खाएको छु भन्ने प्रश्नको उत्तर दिनुभयो। अनि अर्को प्रश्न के छ भने नीति तथा कार्यक्रम भनेको अब आउने बजेटको एउटा सङ्केत हो, तर अहिले त्यो हेर्दाखेरि त्यो खास केही पनि देखिँदैन। फेरि यो देशमा अहिले पनि तपाईँहरू पनि ढुक्क भयो हुन्छ, जबसम्म विदेशमा रहेका नेपालीले पैसा पठाइरहन्छन् तबसम्म यो देश चल्ने हो। या कसैले घमण्ड नगरे हुन्छ, देशको अर्थव्यवस्था गएर हेरे हुन्छ। आज हामी 14 खरबभन्दा बढी व्यापार घाटा छ यो देशमा, तर त्यही 14 खरब बराबर पैसा चाहिँ रेमिटबाट हामीले आएका कारणले देश बाँचे हो। आज भुटान जस्तो देशमा हामी 1 अर्बको व्यापार घाटा छ, इथोपिया देश जस्तो देशमा हामी 48 करोड व्यापार घाटामा छौँ। देशको इकोनोमी पुरै डामाडोल छ। देश किन बाँचेको छ भने विदेशमा रहेका नेपालीले जबसम्म पैसा पठाउँछन् तबसम्म यो मुलुक बाँच्ने हो। त्यो अहिले कुनै नयाँ आउला, हिजो नयाँ आयो भोलि नयाँ आउने, यो केही छाँटकाँट देखिँदैन। एज it is आउने हो, यो कर्मकाण्ड हुने हो, यसमा अरू केही नयाँ छैन। हस्, धन्यवाद।
यहाँहरूले यो नीति तथा कार्यक्रमको पक्षमा कि विपक्षमा भोट?
हामी त विपक्षमा। हस्, धन्यवाद।
एउटा त यो संविधानसम्म थियो होइन, शिक्षा सेवा आयोग त संविधानमा भएको कुरा हो, शिक्षा बैङ्क उहाँहरूले विश्वविद्यालयलाई दिने भनेको छ, त्यो के हो सोधेको थिएँ स्पष्टीकरण। दोस्रो त्यो पाठ्यक्रम एकरूपता अहिले पनि छ प्राइभेट र हाम्रो गभर्मेन्ट स्कुलमा, त्यसमा किन यस्तो लेखेको थाहा नभएर लेखेको हो भनेर सोधेको थिएँ होइन। त्यसपछि अर्को यो सार्वजनिक शिक्षालाई एकदम होच्याएर उहाँले जुन कुरा गर्नुभएको थियो त्यो त फिर्तै लग्नुपर्ने हो, उहाँले केही लग्नु भएन। मैले अर्को राखेको संशोधन भनेको विदेशमा बसेका नेपालीले मतदान गर्न पाउनुपर्छ, त्यसको लागि बजेट चाहियो, कानुन तर्जुमा गर्नु पर्यो भनेर थिएँ। त्यसपछि मैले एकदम प्र्याक्टिकल चाहिँ नि हाम्रो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स हामीले सोचौँ होइन, हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू बाहिर स्पेसली दुबईमा ट्याक्सी चालक हुनुहुन्छ, यहाँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्सको प्रावधान भएको भए जति त्यो खर्च हुन्छ नि त्यो खर्च कम हुन्छ भनेर स्पेसली कोरियामा हाम्रो जति पनि कामदार यहाँबाट जानुहुन्छ, यो श्रीलङ्काले पनि गरिसकेका छ होइन। कस्तो हुने रहेछ भन्दाखेरि त्यो पेन्सन चाहिँ नि नेपाल सरकारले सहजीकरण गरेको खण्डमा उहाँहरूले जति पेन्सनमा योगदान दिनुहुन्छ त्यति नै कोरिया सरकारले पनि दिइदिने रहेछ, अनि 5 वर्षपछि फिर्ता आउँदाखेरि एकमुष्ट रकम फिर्ता लिएर आउने रहेछ कि त्यो प्रत्येक नागरिकको हकमा 25 देखि 30 लाखसम्म हुन्छ भनेर मलाई भनेको थिए त्यहाँका कामदार दाजुभाइहरूले। त्यस्तो कुरा यो त प्र्याक्टिकल कुरा हो नि, यसमा त्यस्तो मैले योजना मागेको थिएन, केही पनि मागेको थिएन, त्यसमा केही पनि एउटा पनि कुरा सम्बोधन भएन, त्यसैले मैले केही पनि फिर्ता पनि लिएन। तर जुन तरिकाले यस्तो गम्भीर विषयलाई पनि उहाँले खिसीटुरेमा उडाइदिनुहुन्छ होइन, जोकमा उडाइदिनुहुन्छ, उहाँको प्रवचन सुन्न आएको होइन नि त, केही कुरा बनाऊ भनेर आएको हो। तर यस्तो यो के भन्छ अकर्मण्यता भन्ने कि जोक लिइदिने भन्ने कि उहाँहरूको जे पनि कुरा एकदम सतही होइन। म मिलेनियल हो, मिलेनियलसँग डिल गर्न नसक्ने मान्छेहरूले जेनजीसँग के डिल गर्छ, अहिले जेन अल्फा आइसक्यो, उहाँहरूलाई यो कुरा त थाहा पनि छैन होला, शब्द एउटा छिराइदियो पुग्यो। उहाँहरूको अहिलेको यो प्रतिक्रिया स्पेसली यो शिक्षा क्षेत्रलाई जुन अपहेलना गर्नुभएको छ यो नीति तथा कार्यक्रम मार्फत, यो चाहिँ एकदम it's disrespectful, अपमानजनक छ। त्यही नै है। हस्।
10 लाखसम्ममा क्रमशः 3 वर्षभित्रमा चाहिँ हरेक नागरिकहरूलाई 10 लाख बराबरको स्वास्थ्य सेवा निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउन सक्नुपर्छ, बिमामा सबै नागरिकहरूलाई लानुपर्छ भनेर मैले चाहिँ यो एजेन्डा केही दिन अगाडि चाहिँ सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा म लगायत केही साथीहरूको समर्थनमा हामीले गरेका थियौँ।
हजुर।
सबै पार्टीको युनानिमस सपोर्टमा आज तपाईँहरूले हेर्नु पनि होला, भरे गएर हेर्नु पनि हुन्छ। र यो चाहिँ सम्भवतः यो 79को निर्वाचन पछाडिको यो आज एउटा ऐतिहासिक क्षण हो। यहाँ सबै सांसदहरूले एक मतले यो प्रस्तावलाई समर्थन गर्नुभएको छ। र अब यसमा चलखेल भएन भने यो त स्वतः यो त कानुन त बनिसक्यो नि, अब कानुन बनाएर राज्यले लागू गर्नुपर्छ। तर मलाई यसप्रति आशंका छ, यो सरकारले लागू गर्छ कि गर्दैन यसमा मलाई शङ्का छ।
त्यो बिमा चाहिँ पूर्ण रूपमा असफल हुने कगारमा पुग्यो, यो चाहिँ एउटा लोक विजयको नारा मात्रै हो भन्ने सङ्केत गर्नुभयो, किन गर्नुभयो यसरी?
अनि यो चाहिँ अहिलेको मात्रै होइन कि यो जब बिमा सुरु भएको थियो नि 8-10 वर्ष अगाडि बिमा सुरु भएदेखि अहिलेसम्म नै सरकारका कुनै पनि मान्छेहरू चाहिँ जनताप्रति उत्तरदायी देखिएन।
अहिलेको स्वास्थ्य मन्त्री पनि हुनुहुन्न?
अहिलेको मुलुकको होइन, अहिलेको मुलुकको समस्या त्यही हो। अहिले यस्तो छ, अब स्वास्थ्य मन्त्रीको हातमै छैन यो विषय, किनभने बजेट छ अर्थ मन्त्रालयमा, पैसा उठ्छ जान्छ, अनि दिने चाहिँ स्वास्थ्यले दिनुपर्ने अथवा स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ त्यो लागू हुनुपर्ने, पैसा चाहिँ अर्काले खटाएर दिनुपर्ने, त्यो यो मिल्या छैन
हजुर हजुर। भनेको नागरिकले बिमा गरेको त्यो रकम पनि जुन स्वास्थ्य क्षेत्रमा जानु पर्यो त्यो जाँदैन।
हो, त्यो चाहिँ गइरहेको छैन। अब कति चाहिँ मिसयुज भएको छ, समयमा पैसा दिएको छैन, वर्ष वर्ष दिनसम्म चाहिँ अस्पतालहरूले पैसा पाएको छैन, त्यो हुँदाखेरि नागरिकहरूले दुःख पाए। त्यस कारणले यो प्रथाको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो।
कस्ता खालको कार्यक्रम छ त्यो सार्वजनिक महत्त्वको विषयमा के छ त महत्त्वपूर्ण बुँदा ठ्याक्कै बताउनुहोस्।
होइन, मैले महत्त्वपूर्ण बुँदा भन्दाखेरि चाहिँ पहिलो वर्षभित्रमा तत्काल 2 लाख गर्नुपर्ने, त्यहाँबाट एक वर्षभित्रमा 5 लाख र 3 वर्षभित्रमा 10 लाखसम्मको नागरिकहरूलाई स्वास्थ्य उपचारको निःशुल्क उपचारको व्यवस्था गर्नुपर्ने भन्ने बुँदा नै मुख्य हो। र यसलाई रियल टाइम पेमेन्ट भन्छ अर्को, जस्तो अहिले एसएसएफले सामाजिक सुरक्षाले जसरी चाहिँ रियल टाइम पेमेन्ट गरिरहेछ, सरकारको एउटा निकायले रियल टाइम पेमेन्ट गर्न सम्भव हुने, अर्को निकायले नहुने भन्ने हुँदैन।
हजुर हजुर।
त्यस कारण त्यो कुरा पनि हामीले सदनमा उठाएका छौँ र रियल टाइम पेमेन्टमा जानुपर्छ। र जनताले जति बेला जसरी क्रेडिट कार्ड बोकेर गएछ नि, एटिएम बोकेर गएछ नि, कुनै होटलमा रेस्टुरेन्टमा पैसा जसरी तिरिन्छ त्यसरी नै उनको लिमिटभित्रको पैसा राज्यले तोकेको जुन चाहिँ रेट छ त्योभित्र उसले चाहिँ तत्काल तिरेर चाहिँ उपचार गर्न पाउनुपर्छ भन्ने हामीले मागिरहेका छौँ। हस्, धन्यवाद, thank you.
हस् हस्, thank you so much.
हस्, thank you.
उहाँले प्रश्नलाई राम्रोसँग सुन्नु भएन, प्रश्न हामीले गर्दाखेरि उहाँ होसमा हुनु भएन जस्तो लाग्यो के जवाफ सुन्दाखेरि, नत्र त त्यस्तो जवाफ आउँछ र
होसमै हुनुहुन्थेन। फेरि प्रधानमन्त्रीलाई होसमै छैनन् भनेर आरोप लाउने भन्ला,
होइन। त्यो त अब साँचो कुरा हो नि, के हो अब उहाँले हामीलाई त त्यस्तो लागेन, नत्र त जवाफ त त्यस्तो नआउनु पर्ने होइन।
बेहोसीमै हुनुहुन्थ्यो।
प्रश्न त सोधेर सुनेर पो जवाफ दिने।
तपाईँले जब
प्रधानमन्त्री जस्तो पदमा बस्नुहुनेले जे पाए त्यो बोल्न मिल्दैन नि होइन। प्रश्न के गर्नुभयो कुन सांसदले, नभए चाहिँ त्यो सम्बोधनै नगर्ने, आफूलाई त्यो सम्झना छैन भने सम्बोधनै नगरे भइहाल्थ्यो नि। होइन भने हामीले जे प्रश्न सोध्यौँ त्यस अनुसारको जवाफ आउनु पर्यो। र हामीले यो भन्नको हजुर
त्यो त लेखेरै आउनु भएको थियो, त्यो टिपेरै आउनु भएको थियो, टिप्न त टिपेरै आउनु भएको थियो, लेखेरै।
त्यो त उहाँको कुरा हो, अब हामीले त सोधेको यही हो, तपाईँहरूको रेकर्डमा छँदैछ होइन। उहाँले के टिप्नुभयो के जवाफ दिनुभयो त्यो पनि बाहिर आएकै छ। र साथसाथै अब नीति तथा कार्यक्रममा के बीपीको समाजवाद आउनु पर्थ्यो त्यहाँ काङ्ग्रेसको, कि एमालेको अब मार्क्सवाद लेनिनवाद भन्ने विषय आउनु पर्थ्यो, त्यो कुनै पनि आएन। त्यसकारण यो जनतालाई विश्वासघातै हो भनेर हामीले फेरि जोड दियौँ। र साथसाथै यो नीति कार्यक्रम हेर्दाखेरि अब सरकार चाहिँ कहाँ पुग्नुपर्ने भयो, प्रधानमन्त्री कहाँ पुग्नुपर्ने भयो जस्तो लाग्छ भन्दाखेरि अहिले बेलायतको अर्थशास्त्री एडम स्मिथको विचारलाई चीनले पछाडि पार्यो नि। बेलायतको अर्थशास्त्री एडम स्मिथ उसले यो निजीकरणको कुरा गरेका थियो र अहिले आएर चीनले त राजकीय नेतृत्वबाट देश अगाडि बढ्छ भनेर देखाइदियो। त्यसकारण नेपालको सरकारहरूले अब चीनको एडम स्मिथ को हो त्यो खोजी गरेर नेपालले आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने बेला आएको छ। यस्तो विषयमा प्रधानमन्त्रीको सम्बोधनमा पनि आएन, नीति कार्यक्रममा पनि आएन। त्यसकारण आगामी दिनमा नेपाली जनताले झन् दुःख पाउनुपर्ने, जस्तो हामीले समृद्ध नेपाल र सुखी नेपाली भनेको के देशलाई 27 खर्ब रुपियाँ ऋण बकाउने र त्यसपछि देशभरिमा कुपोषणको कारण कुपोषणै 25% जनता फुटकोपनमा छ, कुपोषणको कारण यही हो समृद्ध नेपाल र सुखी नेपाली। र अब 30 वर्षमा नेपाल यो वृद्ध वृद्धाहरूको समाज हुँदैछ, त्यही हो समृद्ध नेपाल र सुखी नेपाली भनेको भनेर हामीले यो पनि प्रश्न गरेका थियौँ। र पतञ्जलीको जग्गा खाने, त्यसपछि गिरिबन्धु चिया बगानको जग्गा खाने र बाल मन्दिरको जग्गा खानेहरूलाई कारवाही कहिले हुन्छ भनेर सोद्धा पनि प्रधानमन्त्रीबाट केही जवाफ आएन। भनेपछि नेपाली जनताले के आशा गर्ने? संसदमा उठेको प्रश्नको जवाफ देहिता सरकारले लिनुपर्ने हो, आज त प्रधानमन्त्रीले लिनुपर्ने हो। र यहाँ 24 घन्टा बस्नु परे पनि संसदहरूले उठाउनु भएको विषयलाई प्रधानमन्त्रीबाट सम्बोधन हुनुपर्ने, यो सम्बोधन नभएको हुनाले आगामी दिनको बजेट अब यो हामीले आज अर्थमन्त्रीजीको यो विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता पनि सुन्यौँ। सबै पुराना कुरा, नयाँ कुरा एउटा पनि छैन र यसले चाहिँ निराशा ल्याउँछ। र हामीले त्यहाँ प्रश्न पनि प्रधानमन्त्रीसँग उठाएका थियौँ। प्रधानमन्त्रीले यो नीति कार्यक्रमले आशा जगाउने र त्यसपछि अर्को उहाँले भन्नुभयो यसले चाहिँ आर्थिक वृद्धि तीव्र पार्ने र अब आशा जगाउने खालको र आर्थिक वृद्धि तीव्र हुने खालको यो न नीति तथा कार्यक्रम छ, न यो विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकता छ। यो त राज्यलाई दोहन गर्ने यसमा बन्दोबस्त छ, राज्यलाई दोहन गर्ने। त्यसकारण अब तपाईँहरूको मिडियाबाट यो जनतासम्म पुगोस्। धन्यवाद।
हस्।